आज हामी लिएर आएका छौँ फास्ट रेसिपी चिकन सिक कबाबको रेसिपी लिएर आएका छौँ है साथीहरू। हामीसित जोड्नुहोला अनि रेसिपी सिक्नुहोस् है साथीहरू। फास्ट रेसिपी छ, ध्यानसित हेर्नुहोला। आउनुहोस् रेसिपीतिर लगाउँ है साथीहरू, कति बवाल हुन्छ। ल गाइस, अब चाहिँ म चिकन कटिङ गर्न गइरहेको छु। चिकन कटिङ गरिराखेको छु ल है साथीहरू। चिकन कटिङ गरेपछि चाहिँ बवाल हुन्छ है। पहिले चिकन कटिङ, त्यसपछि बाँकी काम गरौँ साथीहरू। अब यो म चिकन कटिङ गर्न गइरहेको अवस्था हो। ल हेर्नुहोस् है, म चिकन कटिङ गर्न गइरहेको छु। चिकनको पिस पिस कसरी निकाल्छु, के गर्छु भन्ने कुरो बताइराख्न गइरहेको छु है साथीहरू। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अर्जुन भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। अर्जुन भ्लगमा सपोर्ट गरिदिनु होला। सपोर्ट गरिदिनु भएको छ, अझै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु मैले। अर्जुन भ्लगमा नयाँ जो जो हुनुहुन्छ उहाँहरूले अर्जुन भ्लगलाई सपोर्ट गरिदिनु होला है साथीहरू। आजको विशेष रहेको छ चिकन सिक कबाब रेसिपी। म फास्ट कटिङ गरिरहेको छु है। कटिङ गरेपछि मैले किमा गरेर बताउँछु हजुरहरूलाई, किमा गर्छु मैले। ल र यसको चाहिँ सेतो पिस निकाल्नुपर्ने हुन्छ अनि बल्ल यसलाई बनाउने हुन्छ। ल हेर्नु साथीहरू, अब मैले सेतो निकाल्छु। हेर्नु कसरी निकाल्छु, यसरी मैले सेतो निकालिराखेको छु। सेतो निकालेर चाहिँ यसरी मैले त्यसलाई किमाको लागि रेडी गर्दैछु। मैले किमा गर्छु यसपछि। यसलाई चिकन भइसकेको छ अब साथीहरू, बस थोरै अझै। ल साथीहरू, मैले यसमा हालेँ। अब चोपिङ चालु भइसकेको छ मेरो। अब यसरी मैले चोपिङ गर्दैछु साथीहरू। चोपिङ गरेपछि चाहिँ बबाल मजा हुन्छ साथीहरू, होइन, बबाल मजा हुन्छ। चोपिङ गरेपछि यसलाई मसला हालेर मैले चिकन सिक कबाब बनाएर हजुरहरू सामु ल्याइन गइरहेको छु। ल चोपिङ अझै भएको छैन, चोपिङ चालु छ है साथीहरू। यसरी चोपिङ गर्नुपर्छ। हजुरले घरमा बनाउँदै हुनुहुन्छ भने थोरै चोपिङ चाहिँ घरमा हजुरहरूले चाकुले पनि गर्न सक्नुहुन्छ। मैले हेर्नुहोस् हालेँ अदुवा अनि लसुन अनि हरियो खुर्सानी चोप हालेको छु। के हाले साथीहरू? अदुवा, लसुन, हरियो खुर्सानी चोप हालिसकेको छु र म किमा गरिराखेको छु है साथीहरू। ल अझै किमा अब भइसक्यो किमा। अब म निकाल्छु एउटा प्लेटमा। हेर्नु है साथीहरू, अझै आधा मिनटमा मैले किमा प्लेटमा निकालिहाल्छु। प्लेटमा निकालेँ। ल अब मैले प्लेटमा निकाल्छु। किमा रेडी भइसकेको छ। ल प्लेटमा मैले किमा निकालेँ अनि यसमा दुईवटा अन्डा फोरेर हालेँ मैले, कुखुराको फुल अन्डा दुईवटा, चिज, अमुल चिज साथीहरू, अमुल चिज, यो धनियाँ, चोप धनियाँ हालिसकेको छु। अनि गएर मैले थोरै बेसार कलरको लागि अनि किचन किङ मसला यो ब्रेड मैले पिसेर हाल्दैछु। यसले चाहिँ कुकुरो खस्दैन। ल हेर्नुहोस्, ब्रेड चोप गरेर मैले चोप नै ब्लेन्डरमा चोप गरेर अब मैले चाहिँ हालेँ नुन अनि गरम मसला अनि जिरा पाउडर गाइस। ल थोरै मैले गरम मसला पाउडर अनि थोरै अझै मैले धनियाँ एड गरेर अब म मिक्स गर्न चालु गरेको छु साथीहरू। मसला यति हाल्ने हो, नुन आफ्नो स्वाद अनुसार हाल्नु होला, हजुरले कति खानुहुन्छ भन्ने। ल साथीहरू, मैले मिक्स गरिराखेको छु। ल मेरो चिकन चाहिँ मिक्स भइसकेको छ, ल रेडी भइसकेको छ। अब मैले हजुरलाई 1-2 घन्टा यसलाई फ्रिजमा हालेर चाहिँ मैले सलियामा लगाएर देखाउने छु अनि कस्तो लाग्छ हजुरहरूलाई भिडियो सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। ल मैले सिक कबाब यसमा हालिसकेको छु। ल अब लगाएँ, यसरी लगाउने हो, पानी हातमा लगाउँदै लगाउँदै मेरो चिकन सिक कबाब पाकिसकेको छ। ल मैले निकालिसकेको छु है साथीहरू। अब चाहिँ यसलाई मैले कटिङ गरेँ। यसमा अब यति कागती अनि यति चाट मसला हालेर चाहिँ मैले खाएर देखाउँछु। Thank you so much साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु। Thank you so much.